केही समय अगाडि नेपालमा चाहिँ अब छन्द मृत अवस्थामा जाँदैछ भनेर एक थरीहरूले भन्दै पनि आएका थिए।
र छन्द कहिल्यै पनि मर्दैन भन्छु म, किनभने हाम्रो यो जति मानव सृष्टि छ यो छन्दमै चल्छ। बन्दैछ खाली नेपाल आज, पहाड हिमाल, मानव शून्य हुँदैछ देश, ठगीको सञ्जाल।
के तपाईलाई आफ्नो घर स्वर्ग जस्तो बनाउने मन छ? मन छ भने आउनुहोस्, हामी सघाउँछौँ तपाईलाई तपाईँको घर स्वर्ग जस्तो बनाउन। हामीसँग भएका सुन्दर सामानहरूले हजुरको घरमा जीवन्तता र प्रेम थप्नेछ। सुन्दर, सस्तो र आकर्षक सजावटका लागि हामीलाई सम्झनुहोस्। Transforming your dream house to reality. आजै भिजिट गर्नुहोस् लकी डेकोर, दमक 5 झापा, मामा चोकदेखि थोरै दक्षिण। सम्पर्क 9815023727।
नमस्कार, म राजकुमार खड्का। ओमकार टेलिभिजनको प्रस्तुति कार्यक्रम स्रष्टा र सिर्जनामा आज म उपस्थित भइसकेको छु। ओमकार टेलिभिजनमा स्रष्टा र सिर्जना कार्यक्रममा स्रष्टाहरूका सिर्जना, स्रष्टाहरूको सँगको अन्तर्संवाद, कृतिमाथिको चर्चा परिचर्चा सहित म राजकुमार खड्काको प्रस्तुतिमा हरेक हप्ताको कार्यक्रम रहनेछ। झापा दमकका स्रष्टा गोपाल प्रसाद दाहाललाई मैले आजको पाहुनाको रूपमा लिएर आएको छु र उहाँ निरन्तर रूपले झापामा रहेर नेपाली साहित्यको श्रीवृद्धिमा काम गरिरहनु भएको स्रष्टा हुनुहुन्छ। उहाँका पाँचवटा कृति बजारमा छन्, एउटा कृति विमोचन हुन बाँकी छ र चारवटा कृतिको विमोचन भइसकेको छ। र म आज तिनै सक्रिय स्रष्टा, एकदमै झापाली साहित्यकार, उहाँसँग तपाईँहरूलाई जोड्न चाहन्छु। मैले उहाँलाई लिएर आएको छु स्टुडियोमा। गोपाल सर नमस्कार सर,
नमस्कार राजकुमारजी, सन्चै छु।
सन्चै हुनुहुन्छ? के छ एउटा कविको मेलोबाट हजुरको दैनिकी कसरी चलिरहेको छ?
अहिले म यो साहित्यमा कलम चलाइराखेकै छु।
हजुर,
रिटायर जीवन भइसकेपछि म अझै अरू सक्रियतापूर्वक कलम चलाइराखेको छु र मैले अहिलेसम्म जम्मा 5वटा कृतिहरू लेखिसकेको छु र त्यसमा 2वटा थप सम्पादन पनि गरेको छु र त्यो समेत गर्दा 7वटा कृतिहरू बजारमा आइसकेका छन्। र भर्खरै मात्रै मैले एउटा नियात्रा सङ्ग्रह नेपालदेखि अस्ट्रेलियासम्म लेखिसकेको छु र त्यो प्रेसमा आइसकेको छ, त्यसलाई लोकार्पण हुन बाँकी छ।
बाँकी छ। यो बेला अलिकति एउटा कुरा अलिकति विगतबाट जाउँ। यो नेपाली साहित्य क्षेत्रमा सर प्रवेश कसरी गर्नुभयो एकचोटि विगत सम्झ्यौँ न हजुरको।
मेरो विगतलाई सम्झिँदाखेरि विद्यार्थी जीवनमा पनि मैले कक्षामा चाहिँ यस्ता साहित्य गोष्ठीहरू हुँदा भाग लिने गर्थेँ, तर अब लिखित रूपमा कृतिहरू चाहिँ मैले निकाल्न सकेको थिइनँ।
हजुर
विक्रम सम्वत 2057 सालमा मैले पहिलो पटक कृति निकालेँ र जुन कृति नेपाली व्याकरण थियो र त्यहाँदेखि मैले चाहिँ अब लिखित रूपमा पनि पुस्तकहरू प्रकाशन गर्नुपर्ने रहेछ भन्ने लागेर अहिलेसम्म मैले अब 5वटा कृतिहरू ल्याइसकेँ र 2टा सम्पादन पनि गरिसकेको छु र अझै पनि मेरा 4-5वटा जति कृतिहरू मैले लेखेर तयार पारिसकेको छु, त्यो छाप्ने प्रक्रियामा छ, आउन बाँकी छ।
हजुर हजुर, प्रक्रिया चाहिँ पाठकमाझ आउन बाँकी छन्। यो नेपाली साहित्य क्षेत्रमा लागिसके पछाडि पहिले त यो अनुत्पादक क्षेत्र भनेर यसलाई भनिन्थ्यो होइन।
हजुर,
अहिले पछिल्लो पटक चाहिँ अब होडबाजी छ, नेपाली साहित्य अनुत्पादक क्षेत्र मात्रै होइन भन्ने हिसाबले धेरै मानिसहरू लागिरहनु भएको छ। नेपाली साहित्य किन लेखिन्छ होला सर? यो नवसर्जकहरूलाई पनि एउटा सन्देशको हिसाबले जाने गरी भनौँ
मुख्य कुरो त अब साहित्य भन्ने कुरा जीवनको सुख दुःखको अनुभूति हो र हामीले जीवनमा भोगेकै कुराहरूलाई चाहिँ लिपिबद्ध गऱ्यौँ, शब्दकलाद्वारा यसलाई हामीले तयार पार्यौँ भने त्यो चाहिँ भावी पिँढीले पनि अध्ययन गर्न पाउँछ भने अर्कातिर यो एउटा हाम्रो कृति पनि हो, भनेको कृति पनि रहन्छ हाम्रो। हामीले लेख्न सक्यौँ भने हामी भोलि मरेर जाँदाखेरि पनि अब हाम्रो नाम यस दुनियाँमा रहन सक्छ। त्यसैले हामीले अब हाम्रो समाज, हाम्रो जीवनमा भएका कुराहरूलाई नै विषयवस्तु बनाएर लेख्नुपर्छ। म त्यसरी नै लेखिरहेको छु र त्यसैले हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको देहावसान भएको धेरै भइसक्यो, तर उहाँ अहिले यहीँ हुनुहुन्छ जस्तै हामीलाई अनुभूति हुन्छ उहाँका कृतिहरू अध्ययन गर्दा। त्यसै गरी नाट्य सम्राट बालकृष्ण सम, कवि शिरोमणि लेखनाथ पौडेल लगायत धेरै साहित्यकारहरूको हामीले कृतिहरू अध्ययन गर्दा उहाँ जीवितै हुनुहुन्छ, अहिले आउनुहुन्छ होला, बोल्नुहुन्छ कि जस्तो महसुस हुन्छ।
जस्तो महसुस हुन्छ
त्यसैले हामीले पनि त्यस्ता कालजयी कृतिहरू लेख्न सक्यौँ भने हामी पनि भोलि त्यसरी अमर रहन पनि सक्छौँ भन्ने मलाई लाग्छ।
लाग्छ। यो सिर्जना सँगसँगै हजुरको एउटा सिर्जना पनि हामी हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छौँ, एउटा राखिदिनुहुन्छ
हुन्छ, हस् त, धन्यवाद। म एउटा मेरो सिर्जना यहाँहरूलाई सुनाउँछु र मेरो यो रचना छन्द कविता छ, यो मैले पृथ्वी छन्दमा तयार पारेको। यसको शीर्षक छ बसन्त। चरङ्ग सब पालुवा परनियाल साडी सरी, छरङ्ग सब पालुवा परनियाल साडी सरी, बनेर सबती नयाँ प्रकृतिको छ पर्दा सरी। बसन्त ऋतुराजको नयनमा छ बुट्टा सरी, रमाउन किनारमा पशु गएछ पन्छी थरी। मनोहर सबै मुना चौर बीच वैशाखमा, बदल्छ वनले मुहार त बसन्तको काखमा। छ बासना नयाँ नयाँ मगमगी भयो प्रातमा, परी छमछमी झरी मधुरता छयो रातमा। मुसुक्क नवकोयली कुहु गरी गला मन्दमा, मिठास रचना हुने दिला छुने सधैँ छन्दमा। निशा प्रकृति हो सदा मखमली छयो फुलमा, बसन्त रूप माधुरी वनभरि घुमे हुलमा। गरेर रसपानती सब झुमे मुनाको पिला, गई भ्रमरले चुसे रस विचित्र नौलो लीला। झुकेर फलले उँधो नजरमा बसे रोशनी, छ आफ्नो गति यो सदा समय जादु जस्तो छ नि। सुगन्ध वनमा छ यो प्रकृति प्राण प्यारो गरी, घुमेर ऋतुले यहाँ रवि शशि सरी झैँ गरी। चढेछ लहरा छुने सगरमा पुगी चन्द्रमा, छ नृत्य र उमङ्ग चाल नव वर्षको 15मा। छ बाघ सब यो नयाँ अमृतको हुने बासना, झरिन छमछमी परी सकल अप्सरासन। छ जीवन यहाँ सधैँ किरण रङ्गमा माधुरी, अनन्त वनमा बजे श्रवण गर्छ त्यो बाँसुरी। झुमे मन सबै बसन्त बसमा पुगे सम्झना, मनुष्य दिलबाट बोल शुभकामना कामना। विदाई गर प्रेमले प्रिय रैन धराकी धनी, छैस वनमा वसन्त ऋतुमा छ त्यो मोहनी, छैस वनमा वसन्त ऋतुमा छ त्यो मोहनी। धन्यवाद।
धन्यवाद छ, सुन्दर कविता प्रस्तुत गर्नुभयो। अलिकति अब हामी हजुरका कृतिहरूको बारेमै कुरा गर्छौँ। अघि हामीले कृतिको बारेमा थोरै कुरा त उठाइहाल्यौँ, सुरुमै उठाएका छौँ।
हजुर हजुर।
हजुरका कृतिहरूको बारेमा भनिदिनुहोस् कि कृति कति सालदेखि हजुरले प्रकाशन गर्दै जानुभयो, कृति आउनुमा किन ढिला भयो?
कृति मेरो 2057 सालबाट सुरु भयो।
हजुर,
कृतिगत रूपमा चाहिँ मैले अब छिटफुट पत्र पत्रिकाहरूमा र अब साहित्यिक संस्थाहरूबाट प्रकाशन गरिने वार्षिक मुखपत्रहरूमा चाहिँ मैले त्योभन्दा पनि अगाडिदेखि नै दिँदै आएको थिएँ र व्यक्तिगत रूपमा मैले कृति नै निकालेको थिएँ। 2057 सालमा नेपाली व्याकरण निकालेँ, किनभने माथि प्रज्ञा प्रतिष्ठानले यो कालको सन्दर्भमा एउटा गोष्ठी गरायो राष्ट्रव्यापी रूपमा र त्यो हामीले परम्परागत रूपमा पढ्दै आएको तीनवटा कालहरू थिए, भूत, वर्तमान र भविष्यत। त्यसमा भूत र अभूत मात्रै हुन्छ भनेर त्यो गोष्ठी गराइसकेपछि पछि नेपाल सरकारबाट पनि त्यो कुरालाई मान्यता प्राप्त भयो र नयाँ व्याकरणको आवश्यकता महसुस गरेर मैले सर्वप्रथम त्यो व्याकरण लेखेँ र त्यसमा चाहिँ काल दुई किसिमका, भूत अभूत, अभूत अन्तर्गत चाहिँ वर्तमान र भविष्यत भनेर समेटिएको छ।
2057 सालमा त्यो कृति आयो।
हजुर
त्यस पछाडि यो जुन कृति आइसके पछाडि एउटा व्याकरणको जुन किताब आयो नि त्यस पछाडि त्यसको भविष्य कस्तो रह्यो?
हजुर।
जस्तो अब पाठकहरूले त्यसप्रति गरेको व्यवहार होइन, त्यो कृतिप्रतिको चर्चा परिचर्चा त्यो बेला कस्तो रह्यो?
त्यो विशेष गरिकन कलेज लेभलमा त त्यो सरासर पाच्य नै भयो, कालहरू वास्तवमा दुईवटा नै हुँदा रहेछन् भनेर।
हजुर,
तर हाई स्कुल तहमा चाहिँ निकै समय लाग्यो, होइन विद्यार्थीहरूले पनि नपत्याउने, होइन सर तीनवटा नै हुन्छन् भन्ने। त्यसले गर्दाखेरि अब विद्यार्थी भाइ बहिनीहरूलाई कुरो बुझाउन अलिकति समय लाग्यो र आखिरी त सत्य कुरो सत्य नै हुन्छ, सत्य साबित नै भयो।
सत्य साबित भयो। त्यस पछाडि अर्को हजुरको किताब आयो, जस्तो नेपालदेखि अस्ट्रेलिया 2080 सालमा आयो होइन, कविता माला आयो होइन, तिन यो किताब छ, भर्खरै भर्खरै बजारमा गएको यो दोभान भर्खरै दमकमा लोकार्पण भएको छ होइन।
हजुर हजुर, लोकार्पण भएको छ। हजुर।
यी किताबहरू छन्। यो नेपालदेखि अस्ट्रेलियासम्मको यात्रा भन्ने चाहिँ किन यो कसरी तयार भयो अस्ट्रेलियासम्मको अलिकति छ कि
र नेपालदेखि अस्ट्रेलियासम्मको यात्रा 2080 भन्ने पुस्तक अहिले मैले जुन भर्खरै प्रकाशन गरेको छु, यो मैले धेरै जीवनमा नियात्रा सङ्ग्रहहरू पढेँ। विशेष गरिकन आदरणीय अग्रज साहित्यकार तारानाथ शर्माज्यूका धेरै नियात्राहरू अध्ययन गरेँ। त्यसै गरी हाम्रो डाक्टर गोविन्दराज भट्टराईज्यूले लेख्नुभएका पनि नियात्रा सङ्ग्रहहरू अध्ययन गरेको थिएँ।
भट्टराई
र मैले सोचेँ अब अस्ट्रेलिया म जीवनमा पहिलोपल्ट लामो दूरीको यात्रामा जाँदैछु भने मैले पनि केही लेख्नुपर्छ, दाल भात मात्रै खाएर फर्किनु हुँदैन, नेपाली साहित्यलाई मैले थोरै भए पनि योगदान दिनुपर्छ भन्ने लाग्यो। अर्कातिर बजारमा अस्ट्रेलिया सम्बन्धी नियात्राहरू खोज्दाखेरि सीमित मात्रै पाएँ मैले, लगभग 6-7 वटा जति मात्रै अहिलेसम्म आएका रहेछन् र त्यसमा मैले एउटा इँटा थपौँ भन्ने सोच बनाएर यो मैले तयार पारेको हुँ।
अस्ट्रेलियासम्म पुगेर एउटा किताब निकाल्नुभयो, ल्याउनुभयो बजारमा, पाठकलाई दिनुभयो। यो नियात्रा सँगसँगै अस्ट्रेलियामा नेपाली साहित्यको अवस्था कस्तो रहेछ, त्यहाँका नेपालीहरूको भाषा साहित्य सम्बन्धीको विकास कस्तो रहेछ, त्यहाँको सरकारसँग उनीहरूको समन्वय कस्तो रहेछ सर?
नेपाली भाषा साहित्यको विकास त त्यहाँ भएकै मैले पाएँ, तर यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, छोटकरीमा अनेसास भनिन्छ, त्यो बेलायत च्याप्टरले अस्ट्रेलियालाई हेर्ने गरेको रहेछ। त्यसको माध्यमबाट नेपाली भाषा साहित्यको विकास थोर बहुत भए पनि अस्ट्रेलियामा भएको नै मैले पाएँ।
भनेपछि त्यहाँ नेपाली साहित्यको राम्रो छ,
नेपाली साहित्यको राम्रो छ, हजुर
अरू देशको तुलनामा निकै राम्रो छ भनौँ त होइन।
राम्रो छ, राम्रो छ।
कन्फ्युज्ड?
सही कलेज कसरी छान्ने?
हामी सघाउँछौँ तपाईँलाई सही निर्णय लिन।
तपाईँको भविष्य हाम्रो सहयोग। The next educational consultancy, Beldangi road, Damak, Jhapa.
त्यहाँका केही कवि स्रष्टाहरूको नाम लिनु पर्दाखेरि
कवि स्रष्टाज्यूहरूसँग त त्यस्तो मेरो धेरै भेटघाट त भएन, तर मैले सङ्घ संस्थाहरू खोजेँ, गुगल सर्च गरेर पनि मैले सङ्घ संस्थाहरू खोजेँ, नेपाली भाषा साहित्य सम्बन्धी अस्ट्रेलियामा काम गरिरहेका खोज्दाखेरि अन्य शासकसँग सम्पर्क भयो र त्यो बेलायत च्याप्टरले अस्ट्रेलियालाई पनि हेर्दो रहेछ, त्यो मैले थाहा पाएँ।
उठबस भएन, सीमित आफूले आफ्नो सिर्जना कर्म गर्यो। हजुर।
अनि एक दुईवटा बेलुका साँझमा विशेष गरिकन त्यहाँ कार्यक्रमहरू हुँदा रहेछन् र म एक दुईवटा त्यो कार्यक्रमहरू अवलोकन गर्न पनि गएँ त्यहाँनिर।
हजुर।
अनि त्यो लाग्दा त्यो मैले अध्ययन गर्दा हेर्दा सुन्दा नेपाली भाषा साहित्य त्यहाँ अस्ट्रेलियामा पनि मरेको रहेनछ, नेपाली जातिले आफ्नो भाषा संस्कृतिको जगेर्ना नै गर्नुभएको रहेछ भन्ने खुसी लाग्यो मलाई।
जे होस् उनीहरू जहाँ गए तापनि आफ्नो भाषा संस्कृति सँगै लिएर गएका छन्, त्यहाँ विकास गर्दैछन् भन्ने कुरा बुझ्दा भयो होइन, बुझ्दा भयो।
हजुर, बुझ्दा भयो। हजुर, बुझ्दा भयो।
अब पछिल्लो पटक यो छन्दको कुरा गऱ्यौँ, अब हामी नियात्राको कुरालाई छोडौँ। छन्दप्रति चाहिँ केही समय अगाडि नेपालमा चाहिँ अब छन्द मृत अवस्थामा जाँदैछ भनेर एक थरीहरूले भन्दै पनि आएका थिए। अहिले पछिल्लो पटक चाहिँ नेपाली साहित्यमा छन्द विधा चाहिँ जागरण अभियानमा छ भनौँ न, यो राम्रो छ अहिले पछिल्लो अवस्थामा।
हजुर,
एक अवस्थामा गुज्रिएको थियो, त्यो अवस्था पार गरेर आइसक्यो।
हजुर,
यसको बारेमा अलिकति सरले व्याख्या गरिदिनुहोस् न यो छन्दको बारेमा, किनभने केही युवा पुस्ताहरूमा दुविधा छ, युवा पुस्ताहरूले छन्दलाई समात्न नसकिरहेको परिस्थिति छ अहिलेको अवस्थामा।
हजुर। छन्द वास्तवमा यो हाम्रो ढुकढुकी हो, हाम्रो जीवन हो र छन्द कहिल्यै पनि मर्दैन भन्छु म।
हजुर,
किनभने हाम्रो यो जति मानव सृष्टि छ यो छन्दमै चल्छ। हरेक कुराहरूको चाहिँ हामी छन्दमै चलिरहेका छौँ र छन्द सुन्दाखेरि पनि मिठो हुन्छ। सङ्गीत भनेको नै छन्द हो। मलाई लाग्छ छन्द मान्छेमै नभएर जीवजन्तु प्राणीहरूलाई पनि मनपर्छ। र बेला बेला म त्यहाँ फेसबुक हुँदी पनि हेर्ने गर्छु, चराले पनि छन्दोबद्ध तरिकाले गीत गाएको, त्यतिमै नभएर गधा जस्तो एउटा पशुले पनि छन्दोबद्ध तरिकाले चाहिँ आफ्नो भाषामा चाहिँ गाइराखेको देख्छु। त्यसले गर्दा मलाई लाग्छ अब छन्द कहिल्यै मर्दैन। अब रह्यो कुरा म किन छन्दमा लागि परेँ भन्दा मलाई सानैदेखि यो देवी भागवत रामायण यो जुन हाम्रा शास्त्रीय कृतिहरू छन्, धर्मग्रन्थहरू छन्, यो बुवा हजुरबुवाहरूले पढेको सुन्दाखेरि आनन्द लाग्थ्यो। तिनीहरू सबै छन्दमै थिए। त्यतिमै नभएर हाम्रो वेदका मन्त्रहरू पनि छन्दमै छन् र त्यो सुन्दाखेरि पनि आनन्दको अनुभूति हुन्थ्यो र मेरो हृदय छोएको थियो। र म पनि अब पछि सकेँ भने छन्दमै कलम चलाउँछु भन्ने मलाई भित्र कता कता चाहिँ लागेको थियो,
त्यो समय दृढ सङ्कल्प गर्नुभएको थियो यो।
गरेको थिएँ मैले। हजुर, धन्यवाद।
त्यस पछाडि हामी एउटा छन्दको कविता फेरि हामी सुन्छौँ, हाम्रो दर्शकहरूलाई हामी सुनाउन चाहन्छौँ।
म यहाँहरूलाई मेरो एउटा यो लोक छन्दमा रचना गरेको कविता सुनाउँछु र कविताको शीर्षक छ मरे झैँ लाग्छ ती अग्ला घर। बन्दैछ खाली नेपाल आज, पहाड हिमाल, मानव शून्य हुँदैछ देश, ठगीको सञ्जाल। तराई बाँझै अन्नको खानी, बारीमा नजाने विदेश जाने, सबैको इच्छा बस्नेले के खाने। युवा नै छैनन् गाउँमा हेर, सहर छ खाली, पहाडी घर भत्किए सबै, लडेछन् अर्माली। मर्मत गर्ने पाखुरी छैनन् बाता र चोयाले, मान्छे नै छैनन् चाहियो किन भन्दैछन् बाबाले। मरे झैँ लाग्छ ती अग्ला घर पाउले नछुँदा, अँध्यारा भए सन्तति कुनै स्वदेश नहुँदा। खाली छन् बाटा बजार शून्य ठप्प छ व्यापार, झुन्डिन थाले व्यापारी यहाँ तडपाई नमार। पलायो झाडी छतको माथि मानव नहुँदा, पालेर बाघ खाएछ युवा सुन्दैन तिरुँदा। भत्ताले सत्ता साटेर लुट्छ देशको ढुकुटी, काडेर छाला सत्ताले खान्छ मान्छेको सुकुटी। उद्योग बन्द देशका भए रोजगारी मासिए, आर्थिक क्रान्ति गरियो उल्टो दलले यही दिए। मुलुक लुट्ने जनता बेच्ने हिंसाको छ खेल, सामान्य बन्यो नेपालभित्र जाँदैन त्यो जेल। जुको झैँ चुसी रगत हाम्रो महल बनायो, विरोध गर्ने लखेटी शक्ति शासक रमायो। सिद्धान्त दारा भएछन् आज जनता तडपाई, सलसलिनीले स्वदेश आफै निर्लज्ज चपाई। कोखको शत्रु बनेर आयो नेपाल आमाको, मारेछ माया पैसाका सामु झुकाई शिर त्यो। वारिसे बनी शत्रुको सदा सेवामा रमाई, बनायो खाली स्वदेश सबै सत्ता नै समाई। पुर्खाको मान हरायो सान स्वार्थमा बगेर, वीरको सन्तान भतुवा बन्यो इज्जत फ्याँकेर। पारेर खोक्रो मुलुक आफ्नो विदेशी रिजायो, हुँदैछ खाली नेपाल देश आँखामा बिझायो। हुँदैछ खाली नेपाल देश आँखामा बिझायो, आँखामा बिझायो। धन्यवाद।
अत्यन्तै मर्मस्पर्शी कविता सुनाउनु भयो। हाम्रो दर्शकहरूले हजुरलाई ओमकार टेलिभिजन मार्फत स्रष्टा र सिर्जना कार्यक्रममा हेरिरहनु भएको छ। यो सिर्जना गर्वको अवस्था अलिकति गर्दाखेरि हजुरको सिर्जनामा राष्ट्रियता झल्किएको छ, देशप्रेम झल्किएको छ। यो कुन बेला चाहिँ हजुरका सिर्जनाहरू फुर्छन्, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न, कस्तो मोडमा लेख्नुहुन्छ मैले सोध्दै थिएँ। सिर्जना गर्वको बारेमा अलिकति भनिदिनुहोस् न।
सिर्जना विशेष गरिकन म सोच्न त बाटो हिँड्दा पनि सोचिराखेकै हुन्छु।
हजुर।
खाली शून्य समय भयो भने त्यहाँ त्यति बेला पनि मेरो मन मस्तिष्कमा सिर्जनाहरू नै सोचिराखेको हुन्छु मैले।
तर लेख्न चाहिँ विशेष गरिकन दिनभरिको आफ्नो व्यस्ततालाई बिसाएर बेलुका खाना खाइसकेपछि म प्राय स्वस्थ हुँदाको अवस्थामा चाहिँ बेलुका 10 बजीसम्म अनिवार्य बस्छु र म त्यही समयमा सिर्जनाहरू तयार पार्ने गर्छु,
भनेपछि बेलुकाको समय चाहिँ हजुरले सिर्जना गर्नुहुन्छ होइन?
सिर्जना गर्छु।
हजुरको सिर्जना यो छन्द कविता बाहेक अहिले हामीले भर्खरै हामीले छन्द कविता अन्तर्गतै हामीले लोक छन्द सुन्यौँ होइन?
हजुर हजुर
लोक छन्दसँगै झ्याउरे छन्द पनि अहिले हल्ला भइरहेछ होइन?
हजुर भइरहेको छ।
मुनामदन शैली भनौँ न, मुनामदन शैली आइसकेपछि मुनामदनलाई पछिल्लो पटक पछ्याउने स्रष्टाहरू कमै मात्रै देखिए छायामा छन् भनौँ न होइन?
हजुर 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 हजुर
अहिले पछिल्लो पटक आइरहेछ, यसलाई लोक छन्द पनि भन्छन् मान्छेले होइन?
भन्छ।
यो छन्दमा किन यति धेरै आएछ मान्छेहरूमा? के कसैले एउटाले एउटा कुरा उठाएको छ अर्कोले मान्दैन, अर्कोले उठाएको छ अर्कोले मान्दैन, किन यो विचारमा विभेद आएको होला सर, अलिकति भनिदिनुहोस् न।
होइन, छन्द रसिलो हुन्छ।
हजुर।
जसरी हामीलाई खाना खाँदाखेरि दाल भात तरकारी भइकन पनि हामी अचार खोज्छौँ स्वादको लागि, त्यसै गरी छन्द भनेको स्वादिलो हुन्छ, पढ्न पनि सजिलो, सुन्नेलाई पनि सुनु सुनु लाग्ने र त्यसलाई स्मरण गर्नु पनि छन्दमा सहज हुन्छ, सकिन्छ।
सकिन्छ।
त्यसैले अब हाम्रा अगाडिका आमा हजुरआमाहरू अनपढ निरक्षर भए तापनि उहाँहरूले सुनेकै भरमा धेरै कविता श्लोकहरू कण्ठ पार्नुहुन्थ्यो। त्यसै गरिकन अहिले पनि अब यो छन्द रसिलो नै हुन्छ, रसिलो वस्तुलाई सबैले मन पराउँछन्,
त्यही भएका कारण चाहिँ अहिले पछिल्लो पुस्ताहरूमा पनि छन्दलाई मन पराउने क्रम बढेको हो, त्यो रसकै कारणले होइन?
बढेको छ। हजुर, रसकै कारणले हो। र कति त अब जस्तो त्यसको ज्ञान नहुँदाखेरि पनि मानिसले लेख्दैन, तर जब त्यो छन्दमा लेख्ने उसले ज्ञान पाउँछ, ज्ञान पाइसकेपछि कता कता छन्दमा लेख्न नै ऊ लालायित हुन्छ।
भने छन्दमा अहिले सिर्जना गर्नको लागि, छन्द साहित्यमा प्रवेश गर्नको लागि पछिल्लो पुस्ताहरूले कुन कुन कुरा चाहिँ अनिवार्य सिक्न जरुरी छ, जान्न जरुरी छ, बुझ्न जरुरी छ, एकपटक हाम्रो दर्शकहरूलाई
छन्दमा लेख कलम चलाउनको लागि विशेष गरिकन अब नवपिँढीहरूले यो ह्रस्व दीर्घ सम्बन्धी ज्ञान लिनुपर्छ पहिलो कुरो। दोस्रो कुरो शब्द भण्डारको विकास गर्नुपर्छ र जति धेरै शब्द भण्डार मन मस्तिष्कमा राख्न सकियो त्यति नै रचनाहरू सिर्जना गर्न सहज हुन्छ। र अर्को कुरा छन्दमा लेख्नको लागि न्यूनतम सूत्र यमा ताराज भानस लगाबाट ह्रस्व दीर्घ निकाल्न, गणसूत्र निकाल्न र यो अक्षरले यो गण बन्दो रहेछ। जस्तो अब तीनवटा दीर्घ भयो भने म गण, तीनवटा ह्रस्व भयो भने न गण, सुरुमा ह्रस्व बिचमा दीर्घ र फेरि ह्रस्व छ भने ज गण, र यस्ता यस्ता अब यो गण सम्बन्धी कम्तीमा यमा ताराज भानस लगाएको सूत्र अनुसार उहाँहरूले सिक्नुभयो भने सहज हुन्छ। र त्यो सिक्दै जाँदाखेरि सिकाइले नै मान्छेलाई परिपक्व बनाउँदै लैजान्छ।
भनेपछि स्रष्टाहरूले अनिवार्य रूपमा सिक्नु पर्यो, अध्ययन गर्नै पर्यो।
अध्ययन गर्नै पर्छ,
अध्ययन भएन भने छन्द कविता सिर्जना गर्न सक्दैन होइन त?
सकिँदैन। अध्ययन त अनिवार्य गर्नुपर्छ। अध्ययनले मानिसलाई तिखार्दै लैजान्छ, परिपक्व बनाउँदै लैजान्छ।
हजुरको अब हामीले सिर्जनाका कुरा गऱ्यौँ, अब परिवारतर्फ पनि अलिकति कुरा गरौँ न।
हजुर,
हजुरको परिवारको अवस्था के छ, को को हुनुहुन्छ, अनि साहित्य कर्ममा लागेको परिवारमा अरू कोही हुनुहुन्छ कि?
परिवारमा भन्नाले अब मेरो परिवारमा छोराछोरी, नाति, बुहारी, श्रीमती छन्।
हुनुहुन्छ।
अब यता बुहारीले साहित्यमा अलिअलि कलम चलाउँछिन्, छोराको साहित्यमा त्यति दखल छैन, छोरीको पनि छैन, श्रीमतीको पनि छैन।
हजुर हजुर
मेरो भाइ, माइलो भाइ, मभन्दा पनि अझै छन्द साहित्यमा ऊ प्रखर छ
हजुर
र मैले अब म दाजु भए पनि साहित्यिक कुराहरूमा मैले उसबाट सिक्नुपर्छ।
पर्छ। भनेपछि आफ्नो परिवारमा अन्य सदस्यहरू पनि साहित्य सिर्जनामा हुनुहुन्छ। यो चाहिँ साहित्य सिर्जना चाहिँ अहिले के पनि भनिन्छ भने वंशानुगत हिसाबले पनि आएको हुन्छ भन्ने एउटा मानिसहरूले त्यो धार पनि पक्रिरहेछन्, त्यो धार पनि हेर्ने गरेको छ अहिले।
हजुर,
किनभने परिवारमा कोही चाहिँ साहित्यिक स्रष्टा छैन भने त्यसको परिवारहरू चाहिँ अरू कम हुन्छन्, त्यसप्रति बुझ्ने मान्छे कम हुन्छन् भनिन्छ होइन? के हो, साँचो हो यो?
होइन, त्यो आंशिक रूपमा त त्यो सत्य पनि हो, तर पूर्ण रूपमा सत्य होइन भन्छु म।
होइन,
किनभने कुनै पनि कुरा सिक्दा जानिने कुरा हो। सिक्दाखेरि हामीले अब जस्तो अङ्ग्रेजी भाषा त हामी जान्दैनौँ, हाम्रो मातृभाषा होइन, तर सिकेर हामी जान्दछौँ, अरू अरू विभिन्न भाषाहरू पनि सिकेर जान्दछौँ भने अब यो साहित्य सिर्जना गर्न पनि हामीले तन मन दिएर लागि पऱ्यौँ भने, सिक्यौँ भने, प्रयास गऱ्यौँ भने, प्रयास गर्दा नजानिने संसारमा केही पनि हुँदैन। त्यस कारणले अब त्यो आंशिक रूपमा वंशानुगत पनि हुन सक्छ र अब पूर्ण रूपमा चाहिँ होइन, होइन
पूर्ण रूपमा चाहिँ होइन भनेपछि त्यो कुरालाई चाहिँ हजुर काट्नुहुन्छ होइन त?
काट्छु म।
धन्यवाद छ त्यो विषयमा। अनि अब हामी हजुरको पछिल्लो कृति यो दोभान किताब भर्खरै दमकमा विमोचन भयो होइन?
हजुर,
अनि यो किताबको बारेमा अलिकति चर्चा गरौँ न। दोभान कसरी नाम राख्नुभयो यसको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
यो दोभान मैले कसरी यसको नामाकरण गरेँ भन्दा यसमा दुई प्रकृतिका रचनाहरू छन्।
हजुर
एउटा छन्द भन्नाले अब यो हामीले परम्परादेखि गाउँ समाजमा गाइँदै आएको एउटा लोकलय पनि भन्छौँ हामी, झ्याउरे छन्द पनि भन्छौँ। र यस कृतिभित्र दुई खण्डहरू छन् र खण्ड दुईमा त्यो लोकलयमा छ, लोकलयमा छ।
हजुर,
अब त्यो लोकलयलाई लोकभाका भनेको हाम्रा गाउँघरमा चाहिँ घाँस दाउरा गर्ने दिदीबहिनीहरू दाजुभाइहरूले गाएको लयलाई पनि मर्न दिनु हुँदैन, त्यसलाई पनि जीवितै राख्नुपर्छ भन्ने सोचका साथमा मैले यो खण्ड दुईमा लोकलयका कविताहरू राखेको छु भने त्योभन्दा अगाडि चाहिँ अब मात्रा अक्षर अक्षर ह्रस्व दीर्घको आधारमा चल्ने हाम्रो जुन हामी छन्द भन्छौँ, स्पेसल छन्दहरूमा चाहिँ सिर्जनाहरू छन्। र यो दुवै किसिमको रसास्वादन गराउने उद्देश्यले र मैले त्यो लोकलयलाई मर्न नदिन हुँदैन भन्ने मान्यताले पनि यो लेखेको हुँ। यो दुई किसिमको सङ्गम भएको हुनाले यसको नाम चाहिँ दोभान। र यो यहाँ नदीको चित्र पनि छ, माथि हिमाल छ, दुईपट्टि एउटा नदीहरू आएर सङ्गम भएर गएको छ। त्यसै गरिकन यहाँ छन्द कविताहरू र लोकलयका कविताहरू दुवै किसिमलाई यस कृतिमा समेटिएको हुनाले यसको नामाकरण मैले दोभान गरेको हुँ।
त्यो हिसाबले दोभान कृति रह्यो होइन?
हजुर
यसमा चाहिँ नेपालीहरूको जनजिब्रोमा झुन्डिएको लोक छन्दलाई पनि यसमा ल्याएको हुनाले दुइटै छन्द यसमा भेटिन्छ भनेर दोभान राख्नुभयो होइन?
हजुर, ल्याएको हुनाले भेटेँ, दोभान राखेको।
भनेपछि पछिल्लो कृतिको बारेमा अलिकति भनिदिनुहोस् न। यो बजारमा आउन आँटेको, विमोचन हुन आँटेको कृति।
पछिल्लो कृति मेरो नियात्रा सङ्ग्रह हो।
हजुर,
यसको शीर्षक छ नेपालदेखि अस्ट्रेलियासम्मको यात्रा। र मैले गत साल भाद्र 15 गते नेपालबाट अस्ट्रेलिया छोरा बुहारीहरू छोरी ज्वाइँहरू उतै हुनु भएकोले जाने विचार गरेर म गएँ र गइसकेपछि त्यहाँ अब फाल्तु समयमा मैले के गरी बस्ने, त्यतिकै बस्दा समयको दुरुपयोग हुन्छ, बरु म भाषा साहित्यमा नै योगदान पुर्याएर बस्छु भन्ने सोचले मैले नियात्रा लेखेँ। जति ठाउँमा घुमेँ, 85 दिन म बसेँ। त्यो 85 दिन मैले घुमेका विभिन्न ठाउँहरू, विशेष गरिकन अस्ट्रेलिया महादेशमा 6वटा प्रान्तहरू रहेछन्, त्यसमा म 4वटा प्रान्तहरूमा का विभिन्न ठाउँमा पुगेँ र ती मैले देखेका, सुनेका, हेरेका, अनुभव गरेका कुराहरूलाई त्यस कृतिमा मैले नेपाली भाषामा साथै कतिपय कुराहरूलाई अङ्ग्रेजीको नेपालीमा ठ्याक्कै भन्न गाह्रो हुँदो रहेछ, त्यस कारणले यो अङ्ग्रेजी र नेपाली दुइटै भाषामा यो कृतिलाई मैले तयार पारेको छु।
ए दुईटा भाषामा त्यो किताब आउँदैछ।
आउँदैछ। हजुर
यति भन्दै गर्दा अब हामी ओमकार टेलिभिजनको स्रष्टा र सिर्जना कार्यक्रममा छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ।
हजुर
अब हाम्रा दर्शकहरूलाई मैले सोध्न छुटाएका कुराहरू र हजुरलाई भनौँ भनौँ लागेका कुराहरू केही छन् भने हाम्रा दर्शकहरूलाई
हजुर। सर्वप्रथम त म अब यो हाम्रो मलाई सम्झेर ओमकार टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरा विचारहरू पनि यहाँहरूको मिडिया मार्फत सार्वजनिक गरिदिनु भएकोमा।
ओमकार।
र नवपिँढीहरूलाई पनि म के भन्छु भने छन्दमा कलम चलाउनुहोस् सकेसम्म, छन्दमै आएन भने पनि नेपाली साहित्यको कुनै पनि विधामा कलम चलाउनुहोस् र लेखेको लेखोटले भोलि तपाईँ अमर रहन सक्नुहुन्छ र लेख्दै जाँदाखेरि कालजयी कृतिहरू दिन सक्नुभयो भने आफ्नो पनि कृति रहन्छ। भौतिक शरीर मरे पनि आफ्नो नाम कहिल्यै मर्दैन र त्यस कारणले प्रयास गर्नुपर्छ, प्रयास नगरिकन केही पनि हुँदैन भनेर म नवपिँढीलाई पनि यही सन्देश दिन चाहन्छु।
आजको हाम्रो कार्यक्रमका पाहुनालाई हाम्रो कार्यक्रममा आएर हामीलाई हाम्रा दर्शकहरूलाई धेरै कुराहरू दिनुभयो र तपाईँको मायालाई हामीले पनि हाम्रो तर्फबाट मायाको रूपमा मायाको एउटा उपहार राखेका छौँ र यो ग्रहण गरिदिनु हुन म हाम्रा पाहुनालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ओमकार टेलिभिजन परिवारलाई पनि मेरा कृतिहरू चाहिँ सुनाएर यो प्रचार गरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। म आभारी छु। धन्यवाद।